Hello everyone, welcome to my another vlog। र हजुरहरूलाई नमस्ते छ। फेरि एकचोटि रेणुकाको अनदर भ्लगमा हजुरहरूलाई welcome छ। अनि हजुरहरू चाहिँ I hope so सबै सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु। इन्डिया घुमेर पनि आइसकेँ। आएर पनि धेरै दिन भइसक्यो, हप्ता 15 दिन जस्तो भइसक्यो इन्डिया घुमेर आएको पनि। र अनि घरमा आएर अलिक व्यस्त थिएँ, बिजी थिएँ, त्यसैले भिडियो बनाउन टाइमै पाएको थिइनँ। र आज चाहिँ अब मङ्गलबार मेरो व्रत पनि, र अनि सोचेँ सानोतिनो रमाइलो गर्दै भिडियो बनाऊँ न फ्री भएको बेलामा भनेर चाहिँ हजुरहरूसँग भेटघाट गरौँ न, फेरि एकचोटि मेरो यो प्यारा सा थोप्रा देखाऊँ न भनेर, सरी अनुहार फेस देखाऊँ न भनेर चाहिँ म हजुरहरूलाई भेट्न आइसकेको छु। र उहाँनिर मैले हिजो अस्ति हावाले, धेरै हावा आएर हावाले आँप झरेको थियो र मैले काटेर अचार हाल्नलाई सुकाएर वहाँनिर रेडी छ अचार हाल्नलाई। र आज चाहिँ मेरो मङ्गलबार व्रत, नुहाइ धुवाइ गरिवरी पूजा गरेर अनि अब चाहिँ दिनभरि त भोकै बस्न अलिक सकिँदैन, अनि केही बनाएर खाऊँ न भनेर सोच्दैछु। र अनि मकै पनि पोली खाने बेला भइसकेको छ हाम्रो गाउँतिर चाहिँ, हेर्न सक्नुहुन्छ। यो चाहिँ अलिक सानै छ, उतातिरको चाहिँ ठुलो भएर पोलेर खाने बेला भइसकेको छ। र म चाहिँ हेरेर अब पोली खाने बेला भएको छ भने चाहिँ ल्याउनु पर्यो भनेर जाँदैछु लिनलाई है साथीहरू। सो साथीहरू हेर्नुहोस् त हाम्रो मकैबारी, हाम्रो मकै पोली खाने बेला भइसकेको छ, हेर्न सक्नुहुन्छ यहाँनिर। हजुरहरूलाई को कसलाई मकै पोली खान, उसिनेर खान मनपर्छ, मलाई कमेन्टमा लेख्नु है, कमेन्ट गर्नु है। हजुरहरू को कसलाई चाहिँ हरियो मकै पोलेर खान धेरै रुचाउनुहुन्छ, धेरै मन गर्ने साथीहरूले चाहिँ मलाई कमेन्ट गर्नुहोला, म कोरियर गरेर पठाउने छु हजुरहरूलाई पोली खानलाई। हाम्रो यो आफ्नै अर्ग्यानिक खेत हो साथीहरू, अर्ग्यानिक जसलाई भन्छ गाउँमा, मतलब सबै एकदम राम्रोसँगले गरेको खेत हो यो चाहिँ। हाम्रो मकै खेत हेर्न सक्नुहुन्छ कति धेरै बढिसकेछ। सानो सानो हुँदाखेरि चाहिँ म इन्डियातिर गएको थिएँ र उहाँबाट आउँदा त हेर्छु त यति ठुल्ठुलो मकै भइराखेको रहेछ। म त एकदम एक्साइट भएँ, अहो मैले छरेको, मैले रोपेको मकै पोली खाने बेला भएछ भनेर म चाहिँ धेरै धेरै एक्साइट भएँ। र अहिले चाहिँ म हेर्न आएको पोलेर खाने बेला भएको छ कि छैन भनेर। अब पोली खाने बेला भएको छ भने त लगेर है हरियो मकै पोलेर, अनि आज त व्रत हो मिल्दैन, नत्र भन्दा नुन खोर्सानी सिलौटोमा लस लस पिसेर चाहिँ अनि चट्ट पारेर पोलेर खान कस्तो दामी हुन्छ है साथीहरू। को कसलाई मनपर्छ कमेन्ट गर्नु है हरियो मकै खान चाहिँ। र सबै साथीहरूले मेरो भिडियो हेर्नुहोला। धेरै दिनपछि फेरि एकचोटि भिडियो बनाऊँ न भनेर चाहिँ घुमघाम गरिवरी इन्डिया घुमेँ, सबैतिर घुमेर माइत घुमेर अनि नेपालमा आएर चाहिँ धेरै दिन भएको थियो भिडियो बनाएको थिइनँ। अनि आज चाहिँ मैले सोचेँ बनाऊँ न एउटा भिडियो भनेर नि। आज मङ्गलबार मेरो व्रत पनि र फ्री भएर अनि अहिले मार्केट पनि जानुपर्ने छ, किनकि मेरो लागि मेरो एकजना साथीले गिफ्ट पठाउनु भएको छ अरे नि त। अनि मतलब ऊ चाहिँ खास साथी हो नि त, अनि गिफ्ट पठाउनु भएको छ अरे, अनि फोन गर्नुभएको थियो लिन जानु है भनेर, अनि लिन जानुपर्ने छ अहिले त्यो गिफ्ट। र के गिफ्ट आएको छ म हजुरहरूलाई पनि देखाउने छु। हस्, सबैजनाले मेरो भिडियोलाई, जति पनि भिडियो बनाउँछु, म युट्युबमा भिडियो हाल्छु, सबैजनाले फुल भिडियो हेरेर लाइक र कमेन्ट, सब्सक्राइब र मेरो भिडियोलाई सेयर, अनि मेरो युट्युब च्यानललाई सब्सक्राइब नगर्नुभएको साथीहरूले चाहिँ सब्सक्राइब पनि गरिदिनु होला। हेर्नुहोस् न कति गर्मी छ यहाँनिर, यस्तो गर्मीमा म पसिना पसिना बगाएर के गरिराखेको होला भन्नुहुन्छ होला, तर एउटा रमाइलो होइन, घरमा बसेर पनि के गर्नु भनेर चाहिँ अब घरमा कामसाम सकिहालेँ, अनि यसो भिडियो बनाऊँ न भन्दै चाहिँ म चाहिँ हिँडेको। अनि हरियो मकै पनि लिन आएको, तर अलि मजाले चाहिँ भएको रहेन रहेछ पोली खाने बेला। अझै लाग्छ 2-1 हप्ता जस्तो चाहिँ लाग्छ पोलेर खानालाई, त्यति साह्रो मजाले भएको रहेन रहेछ। अब पछि खानुपर्छ, एक हप्तापछि चाहिँ ठ्याक्कै हुने रहेछ पोली खानालाई। मकै चाहिँ पोलेर खाने बेला भएकै छैन, गएर हेरिवरी आएर अनि त्यसपछि चाहिँ मैले अब मकैलाई चाहिँ बारीमै छोडौँ भनेर चाहिँ यो बनाएर रेडी राखेको छु। यतातिर चिया पनि छ, चिया पकाएर अनि यो चाहिँ हलुवा बनाएर चाहिँ, अनि आज मङ्गलबारको व्रत हो नि त, अनि त्यसले गर्दाखेरि चाहिँ मैले यही पकाएर रेडी गरिराखेको छु खानालाई। अनि त्यसपछि अहिले खाना खाएर कति गर्मी छ हेर्नु न, मलाई पसिनै पसिना।
यति खाएर चाहिँ त्यसपछि अनि मेरो अरू पनि काम छ। लु खाऊँ है त अब सुजीको हलुवा, त्यसमा दुध हालेको चिया, धेरै धेरै मिठो छ। मलाई चाहिँ मनपर्छ। अब मकै पोली खाने बेला भएको छ कि भनेर हेर्न गएको, भएकै रहेन रहेछ। भर्खर कलिलो, त्यस्तो त नखाए जस्तो नपाए जस्तो है। त्यसले गर्दाखेरि चाहिँ मैले आएर आफूले आफ्नो हातले, दुईवटा हातले मजाले बनाएर सुजीको हलुवा खाँदैछु। आज मङ्गलबारको व्रत हो नि त, अनि बिहान उठेर नुहाएर पूजाहरू गरेर त्यसपछि चाहिँ अनि म चाहिँ अब पेट पूजा नगरे पनि हुन्न, पेट पूजा त गर्नै पर्यो। त्यसले गर्दा सुजीको हलुवा अनि चिया। अब यति खाएपछि त अनि काम गर्न सकिन्छ नि त, दह्रो भएर। ल त मैले चाहिँ अब आज व्रत भनेर फलारहरू बनाएर खाएर अनि कति धेरै काम गरेँ यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले। काम, लुगा धोएर सुकाएर अनि त्यसपछि यहाँनिर चाहिँ हाम्रो खेतको आँप, यो हिजो हावा, किन यत्तिकै वेस्ट गर्नु भनेर चाहिँ मैले चाहिँ धोएर सुकाएर अनि यसलाई छोटो, मतलब सानो सानो पिसमा काटेर चाहिँ अचार हाल्नु भनेर सुकाइराखेको छु। यसलाई चाहिँ म आज दिनभरि घाममा सुकाएर भोलि चाहिँ म यसलाई अचार हाल्ने छु। एकदम स्पेसलवाला, सिलौटोमा लसलसी पारेर मसाला पिसेर चाहिँ अनि यसमा मिलाएर। अचार हजुरहरू को कोलाई मनपर्छ भन्नु है, कमेन्ट गर्नु होला। हजुरहरूलाई को कोलाई मनपर्ने छ यो अचार, आँपको अचार। यसरी काटेर चाहिँ अनि घाममा सुकाएर नुन र बेसार दलेर सुकाएर अचार बनाउँदा चाहिँ साह्रै मिठो हुन्छ भनेर चाहिँ मैले पनि ट्राई गर्न लागेको फर्स्ट टाइम। अहिलेसम्म मैले कहिले पनि अचार चाहिँ बनाएको छुइनँ। मम्मीले अचार बनाउनुहुन्थ्यो, हेरेको थिएँ, मतलब मम्मीले अचार बनाएको चाहिँ देखेको, तर आफूले चाहिँ बनाएको थिइनँ नि त कहिले पनि। सो फर्स्ट टाइम हो यो चाहिँ अचार बनाउन लागेको। मैले चाहिँ बिहानै काटेर यसलाई, हिजो धेरै हावा आएको थियो नि त, अनि हावाले झारेर, हावा चलेको थियो, अनि रुखको आँप चाहिँ हावाले झारेर चाहिँ वेस्ट गर्नुभन्दा त बरु अचार बनाऊँ न भनेर चाहिँ मैले चाहिँ सुकाइराखेको यहाँनिर। अब मजाले सुकेपछि चाहिँ अनि अचार बनाउने भनेर। अनि पछाडि ठुल्ठुलो भइसकेछ, कतैतिर पोली खाने बेला हुन हुन लागेको छ। आफ्नै घरको अर्ग्यानिक आँपको अर्ग्यानिक अचार बनाउन लागेको मैले चाहिँ सुकाइराखेको छु। अब यो सुकेपछि चाहिँ अनि मजाले बयममा अचार हाल्ने छु। र सबै साथीहरूलाई के भन्न चाहन्छु भने, फर्स्ट टाइम, मतलब भर्खर भर्खरै अब यो भिडियोहरू बनाउँदैछु होइन, अलिअलि ग्याप हुन्छ बिचबिचमा, किनकि म भ्याउँदिनँ नि त, अब घरमा पनि एक्लै छु, अब सबै थोकतिर सबै भ्याउनु पऱ्यो, घरमा काम पनि भ्याउनु पऱ्यो, अनि टाइम पाएको बेलामा भिडियोमा पनि आउनु पऱ्यो, भ्लग भिडियो पनि बनाउनु पऱ्यो। सो इच्छा हो नि त होइन मनको, मन त कति धेरै लाग्छ नि, तर अब के गर्नु, कहिले भ्याइँदैन, कहिले धेरै काम हुन्छ, कहिले बनाउन भ्याइँदैन भिडियोहरू, भ्याएको बेलामा बनाउँछु। सबैजना साथीहरूले हेरिदिनु होला प्लिज, र माया पनि धेरै गरिदिनु होला। तपाईँहरूले माया गर्नुभयो भने नि त म अझै भिडियोहरू बनाउँदै ल्याउने छु। र अब अर्को एक्साइट, मात्रै 3 महिना छ मेरो हस्बेन्ड घर मात्रै 3 मन्थ्स गाइज, 3 मन्थ्स। त्यसपछि चाहिँ हामी हस्बेन्ड वाइफको मिठो मिठो राम्रो राम्रो भिडियोहरू आउनेछ। म चाहिँ एकदम एक्साइट, एक्साइट पनि किन नहुनु भन्नुहोस् न, यत्रो वर्ष भइसक्यो बिहे गरेर ल्याएर, 4, 5, 6 वर्ष बित्न आँटिसक्यो। उहाँ चाहिँ मलाई छोडेर विदेशमा हुनुहुन्छ। सम्झेर ल्याउँदा त म धेरै अपसेट हुन्छु, तर केही छैन, त्यो 6 वर्ष पनि बितिसक्यो र अब मात्रै 3 महिना छ। त्यसपछि चाहिँ हाम्रो हस्बेन्ड वाइफको एकदम धेरै धेरै राम्रो राम्रो भिडियोहरू आउनेछ। त्यसको लागि तपाईँहरू सबैले मेरो च्यानललाई सब्सक्राइब गर्नु पर्यो र लाइक, कमेन्ट, सेयर पनि गर्नु पर्यो भिडियोलाई। त्यसपछि आज चाहिँ अब बिहान उठीओरी सबै काम सकेर अनि यसो गाउँतिर घुम्नु पर्यो भनेर, गाउँभन्दा पनि हाम्रो खेत यस्तै छ। यो चाहिँ हाम्रो मकैबारी हो। मैले आफै लगाएको यो मकै चाहिँ। के गर्नु, घरमा पनि अब कोही हुनुहुन्न, हुनुहुन्न भन्दा हुनुहुन्छ, सासू हुनुहुन्छ, ससुरा हुनुहुन्छ। सासूले चाहिँ केही काम गर्न सक्नुहुन्न, मम्मीले चाहिँ, बुवाले चाहिँ, बाबाले चाहिँ काम गर्नुहुन्छ। अब ससुरा बुवाले यताउति अलिअलि गरिदिनुहुन्छ, सघाउनुहुन्छ। अनि यो खेतहरू चाहिँ म आफै गर्छु, मतलब परमा लाएर यताउति गरेर पनि आफैले गरेको खेत हो मकैबारी। अब पोली खाने बेला पनि हुन लागेको छ। यो चाहिँ हाम्रो आफ्नै खेत हो। अनि अहिले चाहिँ म हाम्रो छिमेकीको घरमा जाँदैछु। यो चाहिँ हाम्रो छिमेकीको घर जाने बाटो हो साथीहरू, हेर्न सक्नुहुन्छ तपाईँहरू सबैजनाले। यहाँनिर चाहिँ के काम गर्दैछन् आज हेरौँ है त। यस्तै छ गाउँघर हो, गाउँघरको बाटो यस्तै छ है। उतातिरको बाटो हाम्रो घरबाट आउने र यतातिर चाहिँ हाम्रो दाजु दिदीको घर। के गर्नुहुँदैछ उहाँहरूले हेरौँ है त। तर अहिले घरमा हुनुहुन्छ कि हुनुहुन्न त्यो चाहिँ थाहा छैन। धान पनि सुकाउनु भएको रहेछ। यहाँनिर त यस्तो रहेछ हाल त, कोही पनि हुनुहुँदैन रहेछ घरमा। कहाँ जानुभएछ सबैजना? सायद सबैजना सुतिराख्नु भएको छ जस्तो छ। यहाँनिर चाहिँ कोही पनि हुनुहुँदैन रहेछ अहिले। म चाहिँ थोरै काम थियो र आएको थिएँ, तर कोही हुनुहुन्न रहेछ। कता कता अब खेततिर जानुभएको होला नि त। म्याउ। यो चाहिँ म्याउ बिरालो रहेछ यहाँनिर। मान्छे चाहिँ कोही हुनुहुँदैन रहेछ, बिरालो चाहिँ रहेछ ऊ। म्याउ, म्याउ। चाहिँ यहाँ यसो घुम्दै घुम्दै सानो काम पनि थियो र आइरहेको थिएँ, तर कोही पनि हुनुहुँदैन रहेछ। त्यसको लागि चाहिँ अब फेरि म थोरै काम थियो र म गएको थिएँ वहाँनिर, कोही पनि हुनुहुँदैन रहेछ। र फेरि म घर जाँदैछु अहिले। अब दिउँसो घाम छ, सबैजना आराम गर्नुहुँदै होला। अहिले चाहिँ कोही चाहिँ भर्खर यताबाट आउनु हुँदै रहेछ, गएको थिएँ। काकी चाहिँ घरमा हुनुहुँदैन रहेछ। कहाँ गएर आउनुभएको? कोही पनि रहेन रहेछ नि त, कहाँ गए?
कोही मान्छे त छैन, को घुम्नु?
कहाँ घुम्न जानुभएको तपाईँ चाहिँ यो घाममा?
उता तल गएको थिएँ।
रोजिनाहरू चाहिँ कहाँ गए?
छैन घरमा।
कोही पनि छैन। हँ?
घरमा होला माथि।
माथि त गइनँ, ढोका चाहिँ खुल्लै छ, यतिकै गएको थियो, अल्छी लाग्यो अनि।
कोसँग गएको?
कोहीसँग पनि होइन। होइन, भिडियो बनाएको। घुमाइ गर्नुभएको? ल ठिकै छ। गएको थियो अहिले म चाहिँ अलिकति काम थियो र, अनि उहाँ चाहिँ घरमा हुनुहुन्न थियो, भर्खर आउनुभएछ। अनि अर्को मेरो मतलब रोजिना साथी छोरी, उसलाई पनि भेट्ने काम थियो, तर ऊ घरमा रहेन रहेछिन्। र फेरि म घर जाँदैछु अहिले। अनि यस्तै छ साथीहरू, गाउँघरको हालखबर हेरिदिनु होला। तपाईँहरू सबैजनाले हेर्नुभयो भने त म अझै भिडियोहरू बनाउन मन लाग्छ मलाई, मतलब एक्साइट हुन्छु। साथीहरूले कमेन्ट गर्नुभयो भने मलाई अझै मन हुन्छ धेरै धेरै। हेर्नुहोस् त कति घाम छ, यस्तो घाममा पनि म भिडियो बनाउँदैछु, किनकि इन्डिया गएँ, घुमेँ, रमाइलो भयो, दिदीहरूसँग बहिनीहरूसँग सबैसँग भेट भयो। अनि उता इन्डियाबाट आएर घरमा पनि त अब कामहरू थियो नि त, अनि त्यसले गर्दाखेरि चाहिँ अलिक लङ टाइमसम्म भिडियो बनाउन मैले मतलब भ्याइनँ। त्यसको लागि चाहिँ यति ढिलो ढिलो भिडियो किन हालेको भनेर चाहिँ कमेन्ट कसैले पनि नगर्नु होला। गरे पनि हुन्छ, केही छैन। गर्दा चाहिँ केही पनि हुँदैन। राम्रो कमेन्ट पनि गर्नु, नराम्रो कमेन्ट पनि गर्नु, जस्तो आउँछ त्यस्तै बनिन्छ, होइन त साथीहरू? र हाम्रो चाहिँ यस्तै छ गाउँघरी, हेर्न सक्नुहुन्छ। अहिले चाहिँ म कहीँ पनि गएको छुइनँ। कता गएर आउनुभयो भाइ हो र? हाम्रो चाहिँ यस्तै छ गाउँघर। अहिले चाहिँ हरियो परियो सबैतिर मकैबारी, मकैबारी। दिउँसो घाममा, मतलब सरी, दिउँसो मकैबारीभित्र घाँस काट्न पस्यो भने धेरै डर लाग्छ, कोही आइहाल्छ कि पछाडिबाट भनेर डर लाग्दै लाग्दै घाँस काट्नुपर्छ मकैबारीमा।
यस्तै छ। अब मकै पाक्ने पाक्ने बेला पनि हुँदैछ। यो मकै पाक्यो भने चाहिँ अनि खुल्ला हुन्छ एकदमसँगले, राम्रोसँगले खुल्ला हुन्छ। लौ त साथीहरू, फेरि भेटौँला। अब म यस्तै यस्तै अलि ढिलो ढिलो हुँदै भए पनि म भिडियोहरू बनाउँदै ल्याउने छु र एक्साइट पनि छु। मात्रै 3 महिना छ मेरो प्रिय प्यारो प्रितमसँग भेट हुनलाई, मात्रै 3 महिना छ। कति भइसक्यो, 4, 5, 6 वर्ष भइसक्यो एक्लै एक्लै। र अहिले चाहिँ अब आजको लागि चाहिँ यति नै, फेरि भेटौँला अर्को नेक्स्ट भिडियोमा। भिडियोहरू बनाउँदै राख्ने ठाउँ बनाउन आँटेको है, हेर्न सक्नुहुन्छ, धान रोप्नको लागि है। यो चाहिँ धानको बिउ राख्नको लागि। अनि मकै पाक्ने बेला पनि हुँदैछ। अनि मकै पाकेपछि धान रोप्नुपर्छ। धान रोप्नको लागि चाहिँ यो ठाउँ हो। धान रोप्न होइन, यहाँ चाहिँ बिउ राख्ने ठाउँ बनाएको यो चाहिँ। अनि बिउ राख्ने भोलि भन्ने कुरा छ। अब खै पानी पनि छैन, पानी आएको छैन। पानी आएपछि चाहिँ अनि बिउ राख्नु भनेको पानी कहिले आउँछ भन्ने कुरै थाहा छैन। ल त साथीहरू, फेरि भेटौँला अर्को नेक्स्ट भिडियोमा। आजको लागि चाहिँ यस्तै यस्तै मिठो मिठो सानोतिनो गफ गर्दै हजुरहरूसँग, हजुरहरूलाई मेरो गाउँघर देखाउँदै भिडियो बनाएको मैले। सबैजनाले हेरेर लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। सबैजनालाई सिर्फ यही भन्न चाहन्छु, मलाई माया गर्नुहोला र मेरो च्यानललाई फलो गर्नुहोला। मेरो च्यानलको नाम हो RND vlog. Subscribe गर्नुहोला अनि कमेन्ट पनि गरिदिनु, सकेसम्म प्लिज सेयर पनि गरिदिनु होला। अहिले भर्खर भर्खर स्टार्ट हो, यस्तै यस्तै बन्दैछ। अब 2-3 महिना गर्छु। हजुर सबैजनाले हेरिदिएर मेरो भिडियोलाई एकदम मलाई सपोर्ट गरिदिनुहुन्छ भन्ने म एकदम धेरै आशा गरिबस्नेछु। हजुर साथीहरूले सबैले सपोर्ट गरिदिनु होला प्लिज, यति नै भन्न चाहन्छु है। बाई बाई। सो फेरि भेटौँला नेक्स्ट भिडियोमा।